ल है त साथीहरू, आज चाहिँ हामी अन्डा करी बनाउँदैछौँ। मैले कुकरमा चाहिँ 2 सिटी लगाइदिएँ अन्डालाई र आलुलाई। सो अनि आलुलाई चाहिँ मेस गरिदिएँ, सबै काटकुट पनि गऱ्यौँ। हामीले चाहिँ माछा नखाने भएको कारणले गर्दा चाहिँ अन्डा करी बनाउनु लागेको थियौँ। भाइले र मैले चाहिँ खाँदैनौँ है। अनि त्यसपछि मैले कराई बसालेँ, कराई बसालेर तेल हालिदिएँ। तेलमा बेसार र नुन हालेर एकछिन अन्डालाई चाहिँ फ्राई हानिदिउँ। तर फ्राई हुन छोडेर चाहिँ अदुवा लसुनको पेस्ट बनायौँ। हेरिसक्दा फेरि अन्डा फ्राई भइसकेको रहेछ। अनि यो पहिला सुरु प्याज हालिदिएर एकछिन भुट्यौँ। अनि त्यसमै गोलभेडा र खुर्सानी पनि हालेर एकछिन चलाइदियौँ। त्यसपछि म यहाँ मसला रेडी गर्दैछु। धुलो मसला, नुन, अलिकति बेसार अनि त्यही अदुवा लसुनको पेस्टलाई चाहिँ मैले हल्का ग्रेभी बनाएको। यस्तो गर्दा चाहिँ हल्का टेस्ट बढ्छ, बढाए जस्तो लाग्छ मलाई चाहिँ। अनि सो मैले त्यसमै हालिदिएँ, हालेर एकछिन चलाइदिएँ। चलाएर अघि मिक्स गरेको आलुलाई चाहिँ त्यहीँ हालिदिएँ। अनि त्यसपछि एकछिन चलाइदिएँ। अनि चलाएर चाहिँ पानी पनि हालिदिएँ अलिकति। अनि अन्डा काट्दैछु यता। अब मैले अन्डा काट्दै गरेको बाबुलाई पनि मजा लाग्यो अरे, भाइलाई पनि। यसो भाइले पनि अन्डा काट्दैछ अहिले। अनि हामी चाहिँ गन्दै हालिरहेको थियौँ कतिवटा भयो भनेर। सो 10वटा भएको थियो। यस्तो आधी आधी चाहिँ 10वटा भयो। अनि लास्टको चाहिँ पहिले खाएँ होइन। सो यति नै हो हाम्रो भिडियो चाहिँ। सबैजनालाई बाई।